राम्री, उसकै लागि भनेर झन् सहरबाट आएको। ऊ बिना त म बाँच्नै सक्दिनँ।
होइन, मेरै घर अगाडि आएर यो बुढो के हेर्दो रहेछ? बुढी जोगाउन गाह्रै हुने भयो। होइन, तेरो अरू कुनै काम छैन? दिनमा 3 चोटि कपडा फेरेर बसेको छ। यो डेक्ची जस्तो अनुहार भित्र गएर पोल्न सक्दैन?
भित्र बसेर पोत्नु त हुन्थ्यो नि, चिलिम फर्काएर घरमा कोही पनि छैन।
छोरो भनौ त गाउँ डुल्दैमा ठिक छ, म बुढो कति काम गर्नु? तेरो यो डेक्ची जस्तो अनुहार पोत्न दुई चारजना मान्छे राखिदिनु पर्यो। होइन, आएको यत्रो बेर भइसक्यो, खाजा त पाक्यो होला नि।
अब पाक्छ नि बुढा, यत्रो वर्षपछि सहरबाट आएको, दुईजना मिलेर सँगै बनाउनु पर्छ।
हुन्छ, भइहाल्छ नि।
यो होइन मेरो गाउँ त यस्तो राम्रो छ मामा, कुरै छोड्नु, उत्पातै राम्रो छ नि। आउनु न तपाईँ। मामालाई यो गाउँ कस्तो लाग्यो कुन्नी? मलाई त आफू जन्मेको भएर होला यो गाउँ उत्पातै मनपर्छ मामा।
तर होइन भान्जा, त्यो सहरको त्यस्तो धुलो धुवा फोहोरले त मेरो बडी यस्तो भयो। झन् गाउँको अर्ग्यानिक खाएपछि मेरो बडी कस्तो होला भन त?
ए हो हो र मामा?
हो नि भान्जा, ल हिँड ल।
ल। गाउँ पनि घुम्यो मामा। अब मामालाई गाउँ कस्तो लाग्यो कुन्नी? अब हुन त त्यो सहरको फोहोर मैलो भन्दा मेरो गाउँ स्वर्ग हो मामा, स्वर्ग।
तर होइन भान्जा, सहरमा नि अब त्यस्तो फोहोर मैला झेल्न चाहिँ पर्दैन है। बाले निर्वाचित भएदेखि त फोहोर मैलाको राम्रै व्यवस्थापन हुन थालेको छ नि।
ए हो र मामा?
कस्तो हो र, उहाँ बालेन शाह र म सँगै रह भन्न सुरु गरेको, अब उहाँ ऊ मेयर भइसक्यो, आफू जस्ताको जस्तै। ल भान्जा, यो कुरा जति गरे नि उस्तै हो, खाजा नि बन्यो होला। ल जमिन। दिदी खाजा पाक्यो?
पाक्छ नि खाजा, त दिनभर गाउँ डुल्ने, म एक्लैले के के गर्ने हो के?
सोध्दैमा के जान्छ त? यो घरमा खालि किचकिच किचकिच बस्दैन म यो घर।
उम्रिँदै तिन पात। होइन, आजलाई के भएछ?
ए मिजु आउनु हो, बस्नु, बुढा ल्याइहालेँ मैले। अनि मिज्यू के भयो, एक्लै बरबराउँदै हिँड्नु भएको छ त?
होइन, आजकलका केटकेटी के भयो क्या, उम्रिँदै तिन पात, मित बोलो धक्का हान्दै हिँड्छ है त्यो पुन्टे। अनि त्यो पुन्टेलाई आज के भएछ?
त्यति केही भएको होइन, आमा छोराको सानो चर्का चर्की परेको, फेरि त्यसको रिस नाकको टुप्पैमा छ, रिसाएर हिँडिहाल्यो।
रिसाएर कहाँ जान्छ र, भरे त घर आइहाल्ला नि। अनि मितिनीज्यू, मिज्यू त अझै आउनु भएन त। अनि मिज्यू कहिले आउनुहुन्छ?
उता बहिनीकोमा रोपाइँ छ, फेरि ज्वाइँ पनि विदेशमा हुनुहुन्छ, अब त रोपाइँ सकेर आउनु होला। फेरि मिज्यू हजुरको के काम थियो होला, मलाई भन्न मिल्ने भए भने हुन्थ्यो नि।
खासै त्यस्तो केही पनि होइन मितिनीज्यू, अब यत्रो 3-3 वर्ष यो घर हेरिदिनु भयो, अब फेरि तपाईँहरूको पनि समस्या छ, फेरि यत्रो घरमा हामी दुईजना मात्रै बस्ने हो, अब यता तपाईँ बस्नु भइहाल्यो, यताको चाबी मलाई दिनुहोस् न त, आखिर यो घरमा मिलेरै बस्ने त हो नि।
ए भइहाल्छ नि मिज्यू, हजुरको नि खाना बनाउने कोही छैन, बस्ने यता भइहाल्यो, खाना यतै खानु।
हेक्का, अब यो बाक्सिङ काजीलाई पनि एक छाक खानको लागि दुःख हुन्छ त? ल हो कि नै भन्नुहोस् त मितिनज्यू। अब फेरि घरमा एक्लै भएर हो कि मितिनज्यू, एकछिन बस्न मन लाग्दैन, फुर्सद भयो कि यसो चिसो हावापानी खान जान मन लागिहाल्छ। ल मितिनज्यू, अहिले चाहिँ म यसो चिसो हावापानी खान लागेँ है त।
ए हुन्छ मिज्यू, हुन्छ।
बाख्रालाई पानी दिएको कि नदिएको हो, भाँडो त रित्तै छ, घाँस पनि अलिकति छ, कहाँ गयो यो बुढी? ल धनमाया, बुढी, धनमाया।
होइन किन कराउँछन्, नसा छिनिने गरेर प्रेसर छ, चिलिम फर्केला नि।
गोठमा बस्नु भाउ बगेछ, घाँस काटेर लिएर आइज।
ल ल हुन्छ।
तर मामा साथीलाई राइट ह्यान्ड बनाएर एकदमै राम्रो काम गर्नुभयो। यसले ज्यान जाला तपाईँको साथ छोड्दैन।
अनि यत्तिकै मान्छे रोज्छु त मैले। तर सुन, मेरो नाम हो डिके डन। यताउति गाउँमा केही लफडा पऱ्यो भने सिधै आएर मलाई भन्।
दाइ तपाईँ डन हो भन्ने कुरो त मलाई थाहा छ कि, तर यो सधैँभरि भन् भन्ची भन्न नराख्नु न।
के अरे?
होइन मामा, यसलाई एक्कासी के भयो? कि तपाईँको डोज बढी भयो? होइन मामा, अब चाहिँ यहाँ बस्नुहुन्न, गइहालौँ।
साला भागी छैन, अहिले सिङ्गल सिङ्गल, भोलि त भेट्ला नि।
गाउँमा घाँस पनि कतै नपाइने रहेछ, यहाँनिर चाहिँ अलिअलि रहेछ, यहीँ काटिदिन्छु म।
सुहाएन हौ सुहाएन, कति पनि सुहाएन। यस्तो राम्रो मान्छेले घाँस काटेको सुहाएन। यो म काटिदिन्छु।
होइन पर्दैन,
ए तेरी ल्याउ न।
होइन पर्दैन, छोडिदिनु न।
ए तेरी, तिमी यो मोबाइलमा टिकटक हेर्दै गर, घाँस म काटिहाल्छु नि।
के भयो? एकैछिन पर्खिँदै गर्नु ल। धेरै दुख्यो हो, धेरै दुख्यो हो।
छैन।
आउनु म पर बसौँ।
बोकिहाल्छु नि।
होइन, छोड्नु, म बोक्छु।
होइन, म बोक्छु।
छोडिदिनु, म बोक्छु नि।
होइन त, कहाँ गएर आएको? कहाँ गएर आइस? यो कुरो फेरि कसलाई नभन्ने फेरि है।
ल, घर पनि आइपुग्यो, अब म जान्छु, तपाईँ आफ्नो ख्याल गर्नु है।
हस्।
फोन लिने बस ल।
तँलाई यति घाँस ल्याउन पनि दिनभरि लाग्छ?
घरमा बसेर जस्तो सजिलो हुन्छ? बारीमा जानु पर्यो, घाँस काट्नु पर्यो।
यो आन्टीलाई मैले बारीमा देखाएको थिएँ, अङ्कलसँग अँगालो मारेर बसेको थिएँ। ए 50 रुपियाँ।
के यो कुरा सत्य हो?
के भयो सर?
ठिकै सर।
अड्क्यो।